यो चाहिँ नयाँ एजुकेसन पोलिसी हो। र यो भारतको विद्वानहरूले यो किन नयाँ एजुकेसन पोलिसी बनाउँदाखेरि मल्टिपल एन्ट्री र मल्टिपल एक्जिटको प्रावधान राख्यो भने किन राखेको छ भन्दाखेरि चाहिँ नानीहरू एकताल चाहिँ विद्यार्थीहरू युवाहरू चाहिँ कलेजमा गए पछाडि चाहिँ हगि अरू अपर्च्युनिटी आयो त आउँदाखेरि पनि होइन मेरो कलेज ड्रप हुन्छ, मेरो यत्रो पढाइ शिक्षा मेरो बर्बाद हुन्छ भनेर चाहिँ त्यो दुविधामा परेर चाहिँ कुनै अवसरहरू नगुमाओस् भनेर चाहिँ यो प्रावधान राखेको छ। अनि के भने शिक्षा है डिग्री र जिन्दगी जिउनु पर्ने रियालिटी डिफ्रेन्ट कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पढाइको कारणले गर्दाखेरि चाहिँ जीवनमा है उहाँले कतिवटा इम्पोर्टेन्ट फैसलाहरू पनि गर्नुबाट नचुकोस् विद्यार्थीहरू भनेर नै उहाँहरूको विद्यार्थीहरूको यङहरूको देशप्रतिको उहाँहरूको चाहिँ योगदान हुनुपर्छ भनेर नै यो मल्टिपल एन्ट्री मल्टिपल एक्जिटको यो प्रावधान राखिएको छ। अनि यसमा चाहिँ एकाडेमिक ब्याङ्क अफ क्रेडिट्स एसिबी एबिसी को प्रावधान छ र एबिसी को प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ कसैले तपाईँको पजै गर्नु चाह्यो भने है म होइन एक साल चाहिँ म पार्टीमा सघाउँछु भन्दाखेरि पोलिटिक्समा या समाजमा केही योगदान दिन्छु भन्दाखेरि पनि तपाईँको पढाइ चाहिँ सकिँदैन, पढाइ खराब हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई मिसइन्टरप्रेट गरेर हगि हामीले त भारतको एजुकेसन नयाँ एजुकेसन पोलिसीसँग एलाइन गरेर हगि हामीले एउटा विचार दिएको समाजलाई हगि समाजलाई एउटा युवाहरूलाई सोच्ने होस् भनेर भने, किन भन्दाखेरि यस्तै तरिकाको भविष्य हुँदैन हाम्रो हगि यसरी त सिक्किम निर्माण हुँदैन र सिक्किम बर्बाद हुन्छ र सिक्किम हामी सरेन्डर गर्नुपर्ने अवस्थामा पुर्याउने नेताले पुर्याउँदैछ। र जुन चाहिँ मान्छेलाई हामीले समाज निर्माण गर्न जिम्मेवारी दिएको छ उहाँले गैर जिम्मेवारी काम गरेको कारणले गर्दाखेरि आज सिक्किममा यसरी विद्यार्थीहरूलाई एउटा आह्वान हो है, यो कुनै पनि यो चाहिँ विद्यार्थीलाई युवाहरूलाई इन्स्ट्रक्सन होइन है, हामीले यो गर्नै पर्छ भन्ने हाम्रो कुरा होइन, तर हाम्रो आह्वान हो र आह्वानसँग नै सरकार यति साह्रो अत्तालियो है, आह्वानसँग अत्तालिएको छ, साँच्चै नै सिक्किममा युवाहरू अगाडि आयो भने सरकार हालत के हुन्छ होला भन्ने म त त्यो सुर्ता लाग्यो, त्यो सोचिरहेको छु आजकल।
एकजना व्यक्तिले आफूले बोलेको कुरालाई सुधार्नको निम्ति, त्यसलाई क्लेरिफिकेसन दिनको निम्ति कसरी कानुनहरूको पनि गलत प्रकारले उल्था गर्दो रहेछ, इन्टरप्रेट गर्दो रहेछ, अनि त्यो कानुनहरूलाई आफूलाई जस्टिफाई गर्नुको निम्ति त्यो कानुनहरूको अथवा त्यो प्रावधानहरूको कसरी मिसयुज गर्दो रहेछ भनेर आज मैले पनि त्यो लाइभ भिडियोमा हेरेँ। मलाई दुःख पनि लाग्यो। हो, भारत सरकारको न्यू एजुकेसन पोलिसीले मल्टिपल एडमिसन, एक्जिट, मल्टिपल इन्ट्रीको प्रावधान दिएको छ, तर यो प्रावधान चाहिँ कुनै पनि पोलिटिकल पार्टीको नेतालाई जो विपक्षमा छ उसलाई सरकारमा पुर्याउनको निम्ति विद्यार्थीहरू गएर खट, आन्दोलन गर, अनि एउटा अपोजिसनमा रहेको लिडरलाई सरकारमा पुर्याऊ, त्यसको बादमा फेरि स्टडी गर भनेर यो क्लज अथवा यो प्रावधान हालेको होइन। तर यो प्रावधान चाहिँ विद्यार्थीहरूको क्रिएटिभिटी बढोस्, स्टडी सँगसँगै उनीहरूले कुनै प्रोफेसनल ट्रेनिङहरू लिन सक्छन्, कुनै स्टडी टुरहरू जान सक्छन्, अथवा कसै कसैलाई परिवारमा आपद विपद आइपर्यो भने उनीहरू पढाइबाट अलिकति वञ्चित हुन सक्छन्, अथवा कसैको ट्राभलहरू गर्नु पर्यो, फ्यामिली ट्राभलहरू पर्यो, आर्थिक सङ्कटहरू आयो भने एक वर्ष फेरि उनीहरूले त्यो आर्थिक अवस्थालाई सुधार गरेर अथवा अलिकति आर्जन गरेर फेरि स्टडी कन्टिन्यू गर्न सक्छन् भनेर मल्टिपल एक्जिट, मल्टिपल इन्ट्रीको प्रावधानहरू राखिएको हो। तर सरकारले अथवा भारत सरकारको न्यू एजुकेसन पोलिसीले दिएको यो एउटा सुन्दर प्रावधानलाई क्याब पार्टीले चाहिँ मिसयुज गर्न खोजेर एक वर्ष चाहिँ यो प्रावधानलाई युज गरेर हामीलाई मैदानमा सघाऊ, हामीलाई मुख्यमन्त्री बनाऊ, त्यसको बादमा फेरि पढ भन्नु जतिको मतलबी कुरा, भन्न जतिको अवैज्ञानिक कुरा, असभ्य कुरा चाहिँ हामीलाई अर्को लागेन। आज एकजना व्यक्ति मुख्यमन्त्री हुनुको लागि चाहिँ अथवा सरकारमा पुग्नुको लागि चाहिँ विद्यार्थीहरूले आफ्नो जीवनको एक वर्ष चाहिँ समर्पित गर्नुपर्ने सडकमा, यो अति नै अवैज्ञानिक कुरा हो, यो बडो दुःख लाग्दो कुरा हो। म अपिल गर्न चाहन्छु क्याब पार्टीलाई मात्र होइन, जति पनि राजनीति गर्नु चाहनेहरू हुनुहुन्छ, म सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो राजनीतिक महत्वाकांक्षा पूर्तिको लागि विद्यार्थीहरूको एक वर्ष सडकमा हामीले नमागौँ, यसरी सडकमा एक वर्ष विद्यार्थीलाई नउतारौँ। बाजुमा दम छ भने अनि हाम्रो कार्यक्रम छ भने हामी जाउँ राजनीतिमा, हामी गरौँ राजनीति। सरकारमा पुग्यो ठिकै छ, सरकार चलाऊ, सरकारमा पुग्नु सकेन ठिकै छ, विपक्षमा बसेर जनताको काम गरौँ, तर आफ्नो निहित स्वार्थी राजनीतिक एजेन्डा पुरा गर्नको निम्ति चाहिँ यसरी विद्यार्थीहरूको एक वर्ष नाश गर्ने काम नगरौँ। अनि आफूले बोलेको कुरालाई जस्टिफाई गर्नको निम्ति सरकारले बनाएको कानुनलाई यसरी मिस इन्टरप्रेट नगरौँ र जनतामा अनि विद्यार्थीमा भ्रम पैदा नगरौँ। एकपल्ट फेरि पनि म यहाँबाट भन्न चाहन्छु, न्यू एजुकेसन पोलिसीले जुन मल्टिपल एक्जिट र मल्टिपल इन्ट्रीको प्रावधान दिएको छ, यो चाहिँ कुनै पोलिटिकल एजेन्डालाई सघाएर म कसैलाई मुख्यमन्त्री बनाऊ भनेर होइन, तर त्यो विद्यार्थीहरूको कतिवटा बाध्यता हुन सक्छ, कतिवटा अपरझट समस्याहरू आइपर्न सक्छ, अनि उनीहरूले कतिवटा क्रिएटिभिटीको काम गर्न सक्छन् भनेर दिएको हो। यसलाई पोलिटिकलाइज नगरौँ भन्न चाहन्छु।